न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। केही समयदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तारूढ दलहरूको मात्र होइन, जनजीविकाका मुद्दाको पनि घेराबन्दीमा परेका छन्। तर दुखद पक्ष के हो भने सानो पनि जनजीविकाका मुद्दामा उनीहरूको ध्यान छैन। राजनीतिक सङ्कट राजनीतिक तौरबाटै समाधान हुन सक्छन्, तर जनतामा देखिएको सङ्कट राजनीतिक तौरबाट समाधान गर्न प्रयास नेतृत्वले हिजो पनि गरेन, आज पनि गर्दैन र भोलि पनि गर्दैन। केही अहिले सोमबार मात्रै पनि पेट्रोलको हाहाकार मचियो। पेट्रोल ढुवानी गर्ने व्यक्तिहरूले आफ्नो आन्दोलन केही समय अघिदेखि जेठ 32 गतेदेखि नै गर्दै आएका थिए, तर सरकार र नेपाल आयल निगमको गैर जिम्मेवारीपनका कारणले गर्दाखेरि एक दिन जनताहरूले अनायासै दुःख झन्झट झेल्नु पर्यो। काठमाडौँका सडकहरूमा जाम देखियो, निजी पेट्रोल पम्पहरू बन्द भए, सरकारी पेट्रोल पम्पहरू, सेना प्रहरीका पेट्रोल पम्पहरूमा पनि पेट्रोल सकिनेसम्मको अवस्था आयो। एकै दिन उपभोक्ताहरू जर्किन लिएर पनि पेट्रोल पम्पहरूसम्म पुगेका दृश्यहरू देखिए। यति मात्र होइन, विभिन्न आन्दोलनहरू अहिले भइरहेका छन्। दुग्ध किसानका आन्दोलन छन्, चैते धानको मूल्य नपाएका विभिन्न समस्याहरू छन्। अहिले पनि जलवायु परिवर्तनका कारणले मानिसहरू पानी नपाएको अवस्था छ। चुरेका समस्याहरू छन्, सहकारीका समस्याहरू छन्। चुरे क्षेत्रका जनताहरू, मधेसका जनताहरू अहिले पनि करिब एक महिनादेखि माइती घरमा धरनामा बसिराखेको अवस्था छ। तर उनीहरूका आवाज सरकारले सुन्दैन। बरु असार 2 गते चुरे दिवसका अवसरमा तराईका जिल्लामा गएर प्रधानमन्त्री भाषण गर्छन् बिरुवा रोप्दै कि चुरे संरक्षण गर्नुपर्छ, तर 30 दिनदेखि काठमाडौँमा चुरे संरक्षणका लागि चाहिँ धरनामा बसिरहेका जनताहरूको आवाज सरकारले सुन्दैन। शीर्ष नेताहरूको टाउको त्यहाँ राखेर, तस्बिरमा टाउको राखेर यिनीहरू लापता भए भन्दा समेत सरकार देखिँदैन। अनि चटक देखाउनका लागि कुनै ठाउँमा वृक्षारोपण गरेर चुरे जोगिन्छ भन्ने लाग्छ। हिजो ठेकेदारहरू, स्थानीय तहहरू मिलेर चुरे दोहन गरे। आज जनतालाई समस्या पर्दाखेरि न ती ठेकेदार मिलिदिन्छन्, न स्थानीय तहहरू मिलिदिन्छन्। पानीको समस्या समाधान गरिदेऊ न भन्दा स्थानीय तह हाम्रो कहाँ हो र, त्यो त प्रदेशले गर्छ भनेर पन्छिन्छ, प्रदेशलाई भन्दा कहाँ हो, त्यो त केन्द्रले गर्छ भनेर पन्छिने गरेको अवस्था छ। सहकारी पीडितहरूको समस्या अहिले उनीहरू पनि धरनामा बसिराखेको अवस्था छ। विभिन्न कारणबाट ससाना समस्या लिएर आउने जनताको सङ्ख्या अहिले बढ्दो छ। पेट्रोलको कुरा मैले गरिहालेँ। यस्ता कैयन समस्या छन् जो ती समस्याका कारण राज्यले आज दबाव महसुस गर्नुपर्ने हो। मनसुनका घटनाहरू छन्, मनसुनजन्य विपदबाट मानिसहरूले ज्यान गुमाउन सुरु गरिसकेका छन्। त्यसबारेको तयारी देखिँदो रूपमा पूर्वबाट सङ्केत मनसुनले गरिसक्दा पनि सरकारले देखाउन सकेको छैन। तर सत्तारूढ दलहरू असन्तुष्ट छन् त बजेटमा छन्। बजेट पनि यसरी पारिएको छ कि हुन त यो पुरानै प्रवृत्ति हो। यसअघि पनि शेरबहादुर देउबा, प्रकाश शरण महत र प्रचण्डले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ बजेट नलगेका होइनन्, ओइराएर लगेका हुन्। तर यसपटक पनि त्यही नियति दोहोरिएको छ। माओवादीका सांसदहरू कहाँ अलिक बढी, एमाले कहाँ त्यसै हिसाबले बढी, अनि मन्त्रीहरू भएका ठाउँमा त्यसै हिसाबले बढी बजेट पार्ने। तर अरू सांसद चाहिँ सांसद नै होइनन्, आफ्नो हात जगन्नाथ भने जस्तो गरेर सत्तापक्षका सांसदहरूले बजेट विनियोजन गरेको विषय यी पुराना विषयहरू या कुनै पनि पार्टीले गर्दैन भन्ने विषय होइनन्। हिजो कङ्ग्रेसले गर्यो, आज माओवादीले गरिरहेको होला, भोलि एमाले गर्छ, यी सामान्य विषय हुन्। तर यसमा मतभेद सत्तारूढ दलहरूभित्रै देखिएको छ। विशेष गरी नेकपा एमाले माओवादी केन्द्रित बजेट आयो भनेर टिप्पणी गरेकै कारणले गठबन्धनमा फेरि उथलपुथल हुन्छ कि भन्ने सङ्केत देखिएको थियो। यद्यपि प्रचण्ड अहिले उथलपुथल गर्ने बेला चाहिँ नभइसकेको भनेर ब्रिफिङ गरिरहेका छन्। यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका बाट मन्त्री बनेका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले काम सन्तोषजनक रूपमा गर्न सकिएन भनेर आफूहरूले राजीनामा पत्र खल्तीमा हालेर हिँडेको र सिग्नेचर गर्न मात्रै बाँकी रहेको भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिए। यतिसम्म कि एक मन्त्रीका लागि 4 सांसदको कार्यदल बनाएर सरकारमा गएको दल रास्वपा हो, जसले आज काम गर्न सकिएन भनेर हामी राजीनामा दिन्छौँ भनेर भनिरहेको छ। यसमा भनिरहेको छ भन्दा पनि घुर्क्याइरहेको छ भनेर भन्दा अझ सहज हुन्छ। किनभने हिजो सहकारीमा छानबिन गरौँ भन्दा रवि लामिछानेले पनि गृह मन्त्रालय छोडिदिन्छु, सरकार छोडिदिन्छु अनि तिमीहरूको पनि सरकार ढल्छ भनेर बार्गेनिङ गरे। आज पनि रासोपाका मन्त्रीहरूले खल्तीमा राजीनामा हालेर हिँडेका छौँ भन्नुको अर्थ त्यही बार्गेनिङको एउटा टुल भएको रूपमा बुझ्न सकिन्छ। र त्यसको जवाब पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन पुगेर फर्काएका छन्। उनले भनेका छन् कि रासोपा र एमाले सरकार छाड्नै सक्दैनन् भनेर दाबीसम्म गरेका छन्। अब त्यो के फ्याक्टर हो जसका कारणले पार्टीमा असन्तुष्टि हुँदा पनि सरकार छाड्न नसक्ने अवस्थामा उनीहरू पुगेका छन्? यसको अर्थ केही न केही सम्झौता यी दलहरूले गरेका छन् जसका कारण एकले अर्कालाई तत्काल धोका दिइहाल्ने अवस्थामा अहिले तत्काल देखिँदैनन्। र रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँले नेपाल प्रहरीको प्रमुख फेर्न चाहेको विषय अहिले चर्चामा छ। खास गरी आफूले चाहेका कुराहरूमा या आफूले भनेअनुसारको काम नगरेको, खास गरी कैलाश सिरोहिया पक्राउ प्रकरणबाट रवि लामिछाने अहिलेका प्रहरी प्रमुखमाथि अलिक रुष्ट रहेको भन्ने विषयका परिप्रेक्ष्यमा गृहमन्त्रीले प्रहरी प्रमुख फेर्न चाहेको तर प्रधानमन्त्रीले फेर्न नचाहेको, केही समय अघि नै प्रहरीको प्रमुख फेरिने तर एमाले सहमति नदिँदा गृहमन्त्रीको मात्रै हैकमका कारणले आइजिपी फेर्न नसकिएको भन्ने चर्चाका बीचमै प्रधानमन्त्री प्रचण्डले स्पष्ट भनेका छन् कि प्रहरीको प्रमुख परिवर्तन हुँदैन। यसले पनि रासोपा र सरकारमा केही दूरी बढ्ने निश्चित जस्तो देखिएको छ। र यी लगायत कैयन विषयमा अहिले कङ्ग्रेस जो प्रतिपक्षी छ उसले सहकारीको मुद्दा चाहिँ समिति बनिसके पश्चातदेखि ऊ आफै हराएको छ। महामन्त्री गगन थापाहरू कहाँ छन्? संसदीय दलको भूमिका त छोडिदिउँ कि पार्टी नै पनि अहिले कुन अवस्थामा छ, कार्यकर्ताहरू के गर्ने भन्ने अवस्थामा छन्। स्वयं महामन्त्रीहरू नै अहिले उत्तराधिकारीका लागि देउबाको पछि लागेका सम्मका चर्चाहरू आइरहँदा ऊ आफै भद्रगोल छ। जिम्मेवार प्रतिपक्षको भूमिका निभाएर नेपाली जनताका आवाज बोल्ने भन्ने कुरा त सपना मात्रै हो। सबैभन्दा पहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन पुगेर रासोपा र एमालेलाई फर्काएको यो जवाफ हेर्नुहोस्।
सबभन्दा ठुलो कुरो नीति कार्यक्रम र बजेट चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। मलाई लाग्छ त्यो राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। त्यसको साथै अन्य सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अगाडि आएका छन्। त्यसकारण यो सन्तोषजनक छ। तैपनि मैले विगतमा भने जस्तै राष्ट्र र जनताको अपेक्षा अनुसार अझ गति दिन चाहिँ आवश्यक छ भन्ने म ठान्छु। मात्रै गर्नुभएको छ, साँच्चै गर्नुभएको छैन,
तपाईँले उथल पुथल गर्ने बेला त भएको छैन।
भएको छैन, केही हुँदैन। यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ। रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन। त्यही आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर भनेको हुँदैन, केही त्यो र्युमर मात्रै हो।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो।
दर्शकवृन्द, अब हामी जनताले बुझ्नुपर्ने कुरा के हो भने यिनीहरूले फैलाइरहेको, जनतामा फैलाइरहेको र्युमर चाहिँ के हो? यिनीहरूको नारा भनेको एउटै, उद्देश्य लक्ष्य भनेको एउटै हो, सुशासन। सुशासनका लागि प्रचण्डले अहिलेकै प्रहरी प्रमुख ठिक मान्ने अनि गृहमन्त्रीले अहिलेकै प्रहरी प्रमुख गलत मान्ने अवस्था कसरी बन्यो? यिनीहरूले र्युमर जनतामाथि किन फैलाइरहेका छन्? जवाफ यिनीहरूबाट खोज्नुपर्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो, हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रतुवामाई 9 इटहरा मोरङबाट चिन्तामी भट्टराई बोलिरहेको छु।
हजुर, के छ यहाँको विचार कृपया?
अब यो हाम्रो नेपाली राजनीतिमा यस्तो भयो कि नेपाली राजनीतिका हाम्रा राजनीतिज्ञ हस्तीहरूलाई, जो सुकैलाई प्रधानमन्त्री मन्त्री पोस्टमा पुग्नुभएकाहरूलाई उहाँ चर्चाका लागि बोल्ने हुन्छ, जनताका लागि राष्ट्रका लागि केही माखो मार्नु छैन, होइन? अनि राजनीतिभित्रको पनि लज्जापन चाहिँ पनको बोझ चाहिँ हाम्रा नेताज्यूहरूमा बिर्सिसक्यो। म त बत्तीसी भएर मलाई हेप्ने हो, म त उथल पुथल गरिदिन्छु, उथल पुथल नायक हुन्छु, म अहिले चाहिँ यसलाई एउटालाई लात्ताले हाने अर्कोलाई सहजै लात्ताले हानिदिन्छु भनेर कुर्सीलाई केन्द्रबिन्दुमा राखेर सधैँ देशलाई अस्थिरतातर्फ मोड्नु, सधैँ अधोगतितर्फ मेट्नु, अनि आजका युवाहरूलाई सधैँ वैदेशिक रोजगारमा आफ्ना पसिना बगाउन बगाइराख्नु, परिवारलाई पाल्नु, आफ्नो नातागोता इष्टमित्रलाई तान्नु, तर जनता चाहिँ जुनसुकै बाटोमा जाउन् त्यसको पनि कुनै परवाह नगरी, कुनै पनि मतलब नगरी आफू अधिनायकतावादीतर्फ लाग्ने सोच प्रमुखतः प्रचण्डमा देखिन्छ।
हो। हो, हजुर, हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। दर्शकवृन्द, आज हामीले विशेष गरी सडकमा विभिन्न जनताका आवाज उठिरहेका छन्, गाउँमा जनताका समस्या उस्तै छन्, अहिले तराईमा जनताका समस्या उस्तै छन्, सुदूरपश्चिममा समस्या उस्तै छन्। केही समय अघि झोलङ्गे पुलबाट हाम्रो सरकार खसेको दृश्य कर्णालीमा देखियो। यी यस्ता कैयन दृश्यहरू छन् जसले ती दृश्यहरू निमिट्यान्न पार्नका लागि सरकार लाग्नु पर्थ्यो, तर सरकार अझै केही वर्ष यी दृश्यहरू नहेरिकन जो सिंहदरबार र संसद भवन वरिपरि घुम्ने दृश्य छन् ती दृश्य मात्रै हेर्ने मुडमा हाम्रा सरकारहरू देखिएका छन्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार कृपया?
अब मेरो विचार त हजुर अब सम्पूर्ण नेपालीले बुझिसकेका छन्, जानिसकेका छन्। अब कतिपय नबुझ्ने चाहिँ भोट दिन ताम्सिन्छ, तिनीहरूलाई नै हाई हाई गर्न चाहन्छ, ताली पिट्छन् खुब। तर अब हाम्रो हालको प्रधानमन्त्री प्रचण्डज्यू, उहाँको त एउटा राष्ट्र जनतालाई निर्णय गर्न सक्ने खुबी नै रहन्छ। अब मैले 3 पटकसम्म हेरेँ, ऊ छलछाम गर्ने, सत्तामा जाने, आफ्नो कार्यकर्तालाई पाल्ने, पैसा बाँड्ने, आफ्नो मान्छेलाई राजदूत बनाउने, ठुल्ठुलो ओहदा पढ्या होस् नपढ्या होस् त्यसलाई पद दिने, अपराधी पनि उसले साथमा लिने, अपराधी नै मनसा भएको उसको कहिल्यै चाहिने चेतनाहरू राष्ट्र जनताको लागि फिर्छ जस्तो मैले मान्दिनँ, म मान्छे पनि गन्दिनँ हजुरको। अब सुने पनि सुनुन्, किनभने मान्छे जस्तो हुन पर्यो। ज्ञान भएको नाम राख्छु भन्ने, पैसा त भोलि मरेर गएपछि कसले खाइदिन्छ नि, कति कमाउने कति लुट्ने।
हस् हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद छ। दर्शकवृन्द, यो सक्षमता र असक्षमताको विषय भन्ने हो भने हामीले आजसम्म असक्षम लिडर मात्रै पायौँ, या उनीहरूले आफ्नो सक्षमता देखाउन सकेनन् या हामीले असक्षम लिडर नै पायौँ। हामी यस्तो देशका नागरिक हौँ जहाँ यही देशमा जन्मिएको एकजना बच्चा आज 20 वर्षको हुँदा उसले नागरिकता पाउँदैन, तर यो देशमा अपराध गर्नका लागि एउटा चिनियाले सबैभन्दा पहिले यो देशमा नागरिकता पाउँछ भने हामी कस्तो देशको नागरिक, हाम्रो राष्ट्रियता कहाँ पुग्दैछ, हामी कहाँ पुग्दैछौँ भन्ने एउटा नजिर यो उदाहरणले पनि देखाउँछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार कृपया?
मेरो विचारमा भन्नुपर्दाखेरि हाम्रो यो देश चाहिँ दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ कि परिवर्तन हुन नयाँ चाहना आउन खोज्या हो कि यो निम्न लाएबत्ती उज्यालो हुन खोज्या हो कि र बत्ती चाहिँ त्यो पिलपिल पिलपिल बल्दै अब उजाउने हो भन्ने कुरा चाहिँ हामी नेपाली जनतामा चाहिँ भर पर्छ। हामीले पढ्यो के सर, सर्टिफिकेट राखियो, सिराना राखियो, तर सही के गलत के भनेनौँ। आफ्नो नेताले जे जति गलत भने नि सही रे, अर्काको नेताले जे भने नि गलत रे। अब आज पेट्रोलको लाइन मैले देखेँ के सर, म आज सबै निरीक्षण गरेँ, प्रहरीको त्यो नक्सलमा त मैले टन्न यो नाग बुहारीसम्म आएको देखेँ कि हो। भोलि हिजो चुनावमा भौतिक मन्त्रीदेखि पेट्रोल निगमदेखि प्रधानमन्त्री कसले बनाएको? हामीले गर्दाखेरि बनाएको भने हामीले दुःख नभएर कहिले हुन्छ? अझ मैले भने त अझ दुःख पाउनुपर्छ नेपाली जनताले, जबसम्म दुःख पाउनु पर्यो त्यहाँ लाइन बस्न साथ त्यो हजारौँ जनताहरू चाहिँ आन्दोलन गरेर उठेर प्रधानमन्त्री जोसुकै गाडी भए नै रोक्न सक्दैन थियो, के गर्न सकेको भनेर आयल निगम घेर्न सक्दैन थियो। आयल निगम नै मजदुरको समस्या के हो, ट्याङ्कर व्यवसायको गर्न सक्दैन थियो। हो, त्यो नगर्नु एउटा दुःख। त्यो सबै कुरो अहिले सबैले भन्छन् मलाई त तपाईँहरूले प्रधानमन्त्री बनाएको अनि तपाईँहरू विदेश जाने, तपाईँहरूले भौतिक मन्त्री बनाएको, श्रम मन्त्री बनाएको, तपाईँहरू विदेश जानु भन्नुहुन्छ, तपाईँहरूले बनाएको मान्छेहरू भनेर अहिले हामीलाई उल्टो जनताहरूलाई चाहिँ उल्टो खेद्न लागिसके। अब मानव हाम्रो नयाँ पार्टी आउनुभयो नि, राजसभाको आउनुभयो नि, उहाँले त त्यो हातमा लिएर बसेर दिने नि, राजीनामा दिने नि, अर्को आउँछ सत्तामा, नभए परिवर्तन चाहने भने जाने नि, not again भने होइन। ल शक्ति हुनेले दिनु त 24 घन्टा हामी फुलमाला लगाइदिन्छौँ के हामीलाई चाहिँ यो नाउलो टटाएर हातले तर्साएको हो त? काम गर्न नसक्ने मान्छे त चुप लाएर बस्ने, अरूलाई त यहाँ उ गर्ने के गरेछ? मूल्य वृद्धि यत्रो छ, जनता बेरोजगारको बेरोजगार छ, शिक्षा सही शिक्षा प्रणाली छैन, प्राविधिक सैद्धान्तिक शिक्षा छैन, अनि त्यो शिक्षाले के गर्छ?
हस्
बाटोघाटो पुगेको छैन। एउटा फोहोर 17-18 वर्ष माफिया गरेर तपाईँको फोहोर सञ्चालन गर्न सकेको छैन, समाधान गर्न सकेको छैन। एउटा भेट्छु नेताहरूलाई भेट्छु, सामाजिक माग राख्छु, समाजको माग राख्छु भन्दाखेरि अहिले हामी भेट्न पाउँदैनौँ भनेको छ। छोड्दा हुन्छ, सबैले छोड्दा हुन्छ, होइन भने एक दिन चाहिँ अब झन्डा फर्काएर आउँथ्यो कि नेताहरू चाहिँ, जनताहरूले त वाह वाह गर्थ्यो, अहिले कसैले पनि वास्ता गर्दैन यी नेताहरूलाई।
हस् शङ्करजी, हस् हस्, यहाँको विचारका लागि धन्यवाद। शङ्करजी हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो। साँच्चै यसमा उहाँले यति भनिरहँदा मलाई एउटा उदाहरण याद आयो, त्यो केही तस्बिरहरू भाइरल पनि सम्भवतः सामाजिक सञ्जालमा भइरहेका छन्। अहिले गृहमन्त्री भएका रवि लामिछाने जो सञ्चारकर्ममा थिए, त्यति बेला निर्मला पन्तको हत्या प्रकरण हुँदा उनी आफैले 101 दिनसम्म पनि निर्मला हत्या प्रकरण बारेको स्थलगत रिपोर्ट गर्दा समेत हत्याराको तहसम्म पुर्याउने प्रयास हामीले गर्न नसकेकोमा दुखी छौँ भनेर मैले बोलिरहेको जस्तै स्टुडियोको बत्ती निभाएर उनले त्यो दिन कार्यक्रम सञ्चालन गरेका थिए। तर आज उनी गृह मन्त्रालयमा 100 दिन बिताइसक्दा उनीसँग आज त्यो नैतिकता, हिजो सञ्चारकर्ममा हुँदाको नैतिकता यति पनि बाँकी रहेको छ उनीसँग। यदि छ भने त्यो नैतिकता उनले देखाउन्। हाम्रो राजनीति विकृत बन्नुको कारण यही हो। हिजो अस्ति अर्को क्षेत्रमा हुँदासम्म त्यो मान्छे ठिक थियो, तर राजनीतिमा गयो कि बिग्रियो भन्ने भाष्य निर्माण गर्ने काम नयाँ भनिएका दलहरूबाट पनि आज भइरहेको अवस्था छ। दर्शकवृन्द, पेट्रोलियम पदार्थको लाम जहाँसम्म छ, पेट्रोलियम ढुवानी व्यवसायीहरूले केही दिन अघिदेखि मात्रै साङ्केतिक रूपमा हामी यो हदसम्मको विरोधमा उत्रिँदैछौँ भनेर साङ्केतिक रूपमा उनीहरूले विरोध जनाइरहेका थिए। तर त्यति बेलासम्म सरकारले उनीहरूका मागबारे सुन्नै चाहेन। माग चाहिँदा छन् या नचाहिँदा छन् त्यो बेग्लै कुरा हो, तर शून्य धैर्यतासम्म सरकारले राख्न सक्नुपर्थ्यो। त्यो नहुँदा आज एक दिन पुरै जनताहरूले शास्ति भोग्नुपर्ने अवस्था आयो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। यहाँहरूले सडकमा, सदनमादेखि लिएर जनजीविकाका मुद्दाहरू जो छन् ती कैयन मुद्दा हुँदा पनि हाम्रा राजनैतिक दलहरूको नजर नपरेको विषय उठाइरहेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड सत्ताको सङ्कट त उनले सत्ताबाट टार्न सक्छन्, तर जनताको सङ्कट कसरी टार्न सक्छन्, यो रिपोर्ट हेरौँ। सरकारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति सन्तुष्ट कोही छन् भने ती माओवादीका मन्त्री मात्रै हुन्। एमाले बजेटमाथि असहमति जनाउँदै सरकारको विरोध गरिरहेका बेला रासोपाका मन्त्रीहरू खल्तीमा राजीनामा बोकेर हिँडेको सम्मका घुर्की लगाइरहेका छन्। बुधबार मात्रै प्रचण्डले हजुर हस भइहाल्छ भन्ने होइन, काम देखिनु पर्यो भन्दै कर्मचारीलाई बोलाएर निर्देशन दिए। लगत्तै संसद सचिवालयका कर्मचारी आन्दोलित बने। यति मात्र नभई गृह मन्त्रालयमा समेत हस्तक्षेप गरेर तीनवटै सुरक्षा निकायका प्रमुखलाई जागिर नजाने सुनिश्चितता गरेका प्रचण्डले रासोपा वा एमाले कोही पनि अहिले नै सरकारबाट बाहिरिने तयारीमा नरहेको ब्रिफिङ गरेका छन्।
सबभन्दा ठुलो कुरो नीति कार्यक्रम र बजेट चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। मलाई लाग्छ त्यो राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। मात्रै गर्नुभएको छ, साँच्चै गर्नुभएको छैन,
तपाईँले उथल पुथल गर्ने बेला त भएको छैन।
भएको छैन, केही हुँदैन। यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
राजनैतिक रूपमा देखिएका सङ्कटहरू राजनैतिक रूपमै समाधान गर्न सकिए पनि जनजीविकाका सवालमा देखिएका सङ्कटले प्रधानमन्त्री थप दबावमा परेका छन्। करिब एक महिनादेखि चुरे जोगाउन अभियन्ताहरू काठमाडौँमा धरनामा छन्। उनीहरूले चुरे दोहन रोक्न माग गर्दै सरकारसँग ज्यान जोगाउन पानीका लागि अनुरोध गरिरहेका छन्। शीर्ष नेताहरू लापता भएको भन्दै उनीहरूले नारा लगाइरहेका बेला प्रधानमन्त्री प्रचण्ड भने चुरे जोगाउनुपर्छ भन्दै सिराहा बोकेर नाटक देखाए।
सोमबार मात्रै काठमाडौँ उपत्यकाभर पेट्रोलियम पदार्थको आपूर्ति ठप्प भयो। विभिन्न 7 बुँदे माग राख्दै आन्दोलित बनेका ढुवानी मजदुरका कारण पेट्रोलको हाहाकार हुने बुझेका सर्वसाधारण दिनभर लाइन बस्न बाध्य बने, तर उनीहरूका मागबारे अध्ययन गर्न समिति बनेसँगै आन्दोलन स्थगित भएको छ। कर्मचारीहरूलाई काम देखाउन निर्देशन दिएकै दिनदेखि संघीय संसद सचिवालयका कर्मचारी आन्दोलित बने। तलब र अतिरिक्त भत्ताको माग गर्दै उनीहरू धरनामै बसेका थिए। अहिले पनि बजेट रकमान्तर रोकिएपछि अर्थ मन्त्रालयमा खैला बैला मचिएको छ। आगामी आर्थिक वर्षको बजेटमै असारमा रकमान्तर गर्न नपाउने उल्लेख गरिएपछि कर्मचारीहरू पछिल्ला केही महिनादेखिको तलब समेत नपाउने तनावमा देखिएका छन्। यसबाहेक विपद व्यवस्थापनमा आवश्यक पूर्व तयारी नभएको, किसानका समस्या लगायत कैयन समस्या जिउका त्यौं छन्। काम गर्दा फेहरिस्त सुनाउन पछि नपर्ने र फोटो झुन्ड्याउन मात्रै प्रधानमन्त्री नबनेको बताउने प्रचण्डलाई यी केही प्रतिनिधिमूलक घटनाले गिजाइरहेका छन्।
ओलीजी अहिले सत्तामा जान अत्यन्तै आतुर हुनुहुन्छ, साइलेन्ट भयो भने देउवा पनि आतुर हुनुहुन्छ। त्यसले गर्दा यी सबै मान्छे चाहिँ त्यसरी लागेका छन्। अब तपाईँले भने जस्तो प्रचण्डजीले भोलि चाहिँ अब यसो घटना हेर्दा भोलि चाहिँ ओलीलाई छोडेर काङ्ग्रेसमा मिल्नु भएन भने अन्यथा नठान्नु होला, यो जे पनि हुनसक्छ। अब यसको फोरकास्ट गर्न सकिँदैन, यसको कुनै इन्डिकेटर छैन, किनभने त्यहाँ लिगेसी, त्यहाँ कसैको इमान्दारिता हुनु पऱ्यो, त्यहाँ कसैको एउटा नर्म्स भ्यालु मान्ने मान्छे हुनु पऱ्यो, त्यहाँ त्यो चाहिँ त्यो खालको चाहिँ पार्टी राजनीतिक पार्टीभित्रका मान्छेको चरित्र नभएपछि तपाईँले यसो भन्न सकिन्न।
एकातिर सरकारमा सहभागी भएका मन्त्रीहरूले अपेक्षाकृत काम गर्न सकेका छैनन्, तर उनीहरूले कहिले मन्त्री, मन्त्रीले प्रधानमन्त्री त प्रधानमन्त्रीले कर्मचारीलाई काम गर्न नसक्नुको दोष थोपर्ने गरेका छन्। बजेटप्रति कंग्रेसको लचिलो प्रस्तुति, एमाले गरम र सरकारको कार्यशैलीप्रति एकीकृत समाजवादीको पुरानै असन्तुष्टिले बजेट नै पारित नहुनेसम्मका अड्कल समेत भइरहेका छन्। यद्यपि प्रचण्ड भने रास्वपा र एमालेका देखाउने असन्तुष्टि मात्रै भएकाले गठबन्धन फुट्ने सम्मकै अवस्था नरहेको जिकिर गर्छन्। आगामी निर्वाचन लक्षित गतिविधिमा रहेको एमाले सरकारका ससाना कमजोरी र असन्तुष्टि पचाएर जाने रणनीतिमा रहेकाले तत्कालका लागि प्रचण्ड दबावमा जस्तो देखिए पनि सुरक्षित नै देखिन्छन्। दर्शकवृन्द, बजेटको सङ्कट देखाएर सत्ता समीकरण ढल्न सक्ने सम्मको असन्तुष्टि सत्तारूढ गठबन्धनमा देखिँदा समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी छ कि एमाले र रास्वपा तत्काल सरकार छाड्न सक्दैनन्। यदि छाड्छौ भने छाडेर देखाऊ भन्ने सम्मको आशयको अभिव्यक्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिइरहँदा यसको खोजी गर्दै जाँदा हामीले हेर्नुपर्छ कि किन आज एमाले छोड्यो भने प्रचण्डको कुर्सी असुरक्षित हुन्छ, रास्वपाले छोडे पनि प्रचण्डको कुर्सी असुरक्षित हुन्छ। उनै प्रचण्डले ती दुई पार्टीहरूलाई सत्ता छाड्ने भए छाड भन्ने सम्मको धम्की किन दिइरहेका छन्? के यहाँ कुनै खालको लेनदेन भएको छैन? के यहाँ कुनै न कुनै खालको ठुलै मिलेमत्व भएको छैन भन्ने लाग्दैन? यस विषयहरूमा हामीले आज सोच्नुपर्ने विषय हो, किनभने हिजो सहकारीका मुद्दा गिरिबन्धुसँग साटिएसम्मका विषयहरू आएकै हुन्, प्रचण्डका पनि विभिन्न नेताहरू जोगाउनु पर्ने विषयहरू आएकै हुन्। त्यसकारण यी ठुला ठुला प्रकरणमा यी चक्रिय रूपमा जसले नेपाललाई खोक्रो पारिरहेका छन् यिनीहरूको मिलेमत्व भएका कारणले यिनीहरू आज चाहेर पनि एकअर्कालाई धम्की मात्रै दिएर बस्ने तर गर्न चाहिँ केही नसक्ने अवस्थामा पुगेको बुझ्न अब समस्या चाहिँ कम्तीमा हुँदैन। यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, उहाँसँग पनि हामीले कुराकानी गर्न सकेनौँ। र दर्शकवृन्द, मैले अघि पृष्ठभूमिमा पनि भने कि देशभरका युवाहरू, जनताहरू अझ समग्रमा आन्दोलित बनिराखेका अवस्था छन्। सहकारी पीडितहरूको आज माइती घरमा तपाईँहरू जानुहुन्छ भने त्यहाँ एक मात्रै थरीका आन्दोलन गर्ने व्यक्तिहरू त्यहाँ भेटिँदैनन्। विभिन्न समस्या लिएर अन्तिम विकल्पको रूपमा उनीहरूले आन्दोलनलाई प्रयोग गरिरहेका हुन्छन्। धरना, रिले अनसन, अनसन लगायतका विभिन्न माध्यमबाट उनीहरूले सरकारलाई चाहिँ डाँको लगाउने काम गरिरहेका हुन्छन्। तर त्यो डाँको सरकारसँग सम्म पुग्दैन वा पुगे पनि त्यसलाई समाधानको प्रयास हाम्रो सरकारले गर्न चाहँदैन। आजको समस्या यही हो। आज कुनै राजनैतिक सङ्कट पर्यो भने त्यसका निम्ति रातभर यहाँ बैठक चल्छन्, खाना नखाइकन उनीहरू बैठक चलाउँछन्, तर जनताका लागि त्यो साहस उनीहरू गर्न सक्दैनन्, किनभने जनताका मुद्दा समाधान गर्दैमा उनीहरूलाई तात्विक फरक पर्नेवाला छैन। प्रधानमन्त्री बनाउने सांसदले हो, मन्त्री बनाउने संसदले हो, अनि जनता के चाहिए? जनताले त भोट हालिदिन्छन्, कुनै न कुनै एउटा जनप्रतिनिधिलाई उनीहरूले निर्वाचित गरिदिन्छन्। ती जनप्रतिनिधिहरू दलीय चाहिँ घेरामा आबद्ध हुन्छन्, दलले जहाँ हुइप लायो त्यहीँ जाने हो। त्यो अनुसार बाहिर सत्ता जाने अवस्था नभएका कारणले जनताका मुद्दा आज हरेक पटक ओझेलमा पर्ने गरेका हुन्छन्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हेलो हेलो, नमस्कार।
हेलो
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धापाखेलबाट बोल्दैछु।
हजुर, के छ यहाँको विचार कृपया?
हेलो,
हजुर, विचार राख्न सक्नुहुन्छ यहाँले।
अब यी चोरहरूबाट देश बन्दैन। हेर्नुहोस्, यी पुराना चोरहरूलाई ननिकालिकन काम हुँदैन। हेलो,
हजुर हजुर
म धापाखेलबाट लेखनाथ तिमल्सिना बोल्दैछु।
हजुर, सुनिरहेछौँ, कृपया विचार राख्नुहोस् यहाँले।
अब यो जुन तपाईँले अहिले देखाउनु भएको यो नि, तपाईँको
हजुर हजुर हजुर
यो जुन तपाईँले अहिले देखाउनु भयो नि,
हजुर
सम्म के देश बन्दैन। अब नयाँ नआइकन केही लाग्दैन। यो हामीले यो बेकार यो चाहिँ थोत्रा गाला बजाउनु मात्रै हो। यो सबै लुटी खानी हुन्, लुटी खानी हुन्, नयाँ पुराना सबै एउटै हुन्।
हजुर, हवस् हवस्, यहाँको विचारका लागि धन्यवाद छ। उहाँले आफ्ना विचार राख्नुभयो। साँच्ची पनि आज उहाँले नै भन्नुभयो कि हामी केही नयाँबाट केही आश गर्न चाहन्छौँ, नयाँ नआएसम्म यिनीहरूबाट केही हुनेवाला पनि छैन। तर अफसोस सरकारमा त अहिले नयाँहरू नै छन् भनेको जति नयाँ आए तापनि जनताले अझै नयाँ, त्योभन्दा झन् नयाँ खोज्नुको चाहिँ कारण के हो? नयाँ आएकाहरू पनि पुरानाका विकल्प किन बन्न सकिराखेका छैनन् भन्ने विषय आज समीक्षाको मुख्य विषय हो। तर यो विषय केहीले समीक्षा गरिरहे तापनि जसले समीक्षा गर्नुपर्ने हो त्यसले समीक्षा गरिरहेका छैनन्। त्यसका कारण नयाँमाथिको विश्वास पनि गुम्दै गएको छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र आज हामीले विशेष गरी सडकदेखि सदनदेखि आम जनमानसका मुद्दाहरू सबै ठाउँमा उठिरहँदा सरकार भने उसको गन्तव्य सत्तादेखि सत्तासम्म देखिएको विषय आज हामीले उठायौँ र आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।